लु, सबैजनालाई मैले गुड मर्निङ भने, welcome पनि भन्न चाहेँ र सबैलाई मैले ढिलो नगरिकन सल्ट्समा लगी पनि हालेँ। ल, what do you mean by the salt भन्ने कुरा आउँछ। पहिला सल्ट भनेको हामी थोरै बुझौँ पनि। यदि हामीसँग एसिड छ एउटा, एउटा बेस छ, अब यिनीहरू बिचमा रियाक्सन भयो भने एउटा सल्ट दिन्छ हो, अनि अर्को भनेको वाटर दिन्छ। पहिला कुरा बुझौँ ल। अब हामीलाई के थाहा छ, यो के हो? एउटा एसिड हो, यो बेस हो। अब यसले के देला? NaCl देला हो। अर्को के देला? अर्को भनेको वाटर दिन्छ। ल भइहाल्यो। अब यो कम्पाउन्ड चाहिँ के हो? सल्ट हो। यसले के कन्टेन गरेको हुन्छ? अब यसलाई हेर्ने हो भने एउटा Na plus छ, एउटा क्याटायन कन्टेन गरेको हुनु पर्यो, तर H plus ion चाहिँ कन्टेन गरेको हुनु भएन। अर्को भनेको फेरि Cl minus. अब यो Cl minus भनेको एनायन हो, यो कन्टेन गरेको हुनु पर्यो, तर OH माइनस आयन चाहिँ कन्टेन गरेको हुनु भएन। अब यिनीहरूलाई नै सल्ट भनिन्छ। म सल्टको इक्जाम्पल चाहिँ यहाँ स्क्रिनमा राखिदिन्छु, दुई चारवटा, त्यति भयो भने एकदमै सजिलो हुन्छ। ल हेरौँ पहिला सल्टहरूको बारेमा इक्जाम्पलहरू। ल अहिले इक्जाम्पलहरू हेरियो पनि होला होइन, मैले ढिलो नगरिकन अब यसको डेफिनेसनमा जाउँ। अघि पनि हेरियो, अब म यसलाई सजिलो तरिकाले भनिहालेँ। आजको हाम्रो मेजर टपिक रहेको छ salt and types of salt and hydrolysis of salt। हामी एउटै टपिकमा कभर गर्नेछौँ। ल ढिलो नगरिकन सल्ट भनेको बुझौँ। Salts are ionic compound हो, formed by the combination of acid and base। Salt contain cation and anion हो। अघिकै सेम इक्जाम्पल भयो। अब टाइप्समा जाउँ। नर्मल सल्ट्स के अरे? Normal salt. अब यसलाई चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरि the salt which is formed by the combination of acid and base is known as normal salt। अब यो चाहिँ के के हुनसक्छ होइन, it can be neutral पनि हुनसक्छ, एसिडिक पनि हुनसक्छ अथवा बेसिक पनि हुनसक्छ, जब तिमीले यसलाई एक्वेस सोलुसनमा राख्यौ भने। ठिक छ, ल एउटा कुरा भइहाल्यो। अर्को न्युट्रल, नामै न्युट्रल छ, जसले चाहिँ के दिनु पर्यो त? त्यस्तो खालको सल्ट जसले चाहिँ न्युट्रल सोलुसन दिन्छ। अब इक्जाम्पल यहाँ हेरौँ है। Salt is formed by the combination of strong acid, strong acid र स्ट्रङ बेसको कम्बिनेसन भयो भने यसले दिन्छ तिमीलाई न्युट्रल साल्ट, यसैलाई न्युट्रल साल्ट भन्ने हो। इक्जाम्पल तिमी दिन सक्छौ। इक्जाम्पल हेर, NaCl, KCl, NaNO3 etcetera हो। अब it's aqueous solution, अब यहाँ हेर है, its aqueous solution is neutral। के अरे? यसको एक्वेस सोलुसन चाहिँ के हुन्छ? न्युट्रल हुन्छ। अब अर्को टाइप जाउँ, यही नर्मल सल्टकै अर्को टाइप हेर्ने हो भने हामीसँग के छ? एसिड सल्ट छ। अब एसिड सल्ट चाहिँ के हुन्छ भने यदि स्ट्रङ एसिड, यहाँ हेर है, स्ट्रङ एसिड छ हामीसँग र विक बेससँग चाहिँ यदि रियाक्सन भयो भने that gives acid salt दिन्छ होइन। अब इक्जाम्पल हेरौँ, NH4Cl, zinc sulphate, copper sulphate हो, FeCl3 etcetera। ल its aqueous solution is acidic हो। यसको एक्वेस सोलुसन चाहिँ के हुने रहेछ? एसिडिक भएकोले गर्दाखेरि यो सल्ट एसिडिक सल्ट हो। अब बेसिक, विक एसिड र स्ट्रङ बेस चाहिँ रियाक्सन भयो भने यसले बेसिक सल्ट फर्मेसन गर्छ। यति कुरा बुझ्यो होला है। इक्जाम्पल NaCN, Na2CO3। अर्को कुरा फेरि यसको पनि एक्वेस सोलुसन चाहिँ के हुन्छ? बेसिक हुन्छ। ल भयो। अब मैले ढिलो नगरिकन अब यसको अरू टाइप्सहरूमा पनि लिएर गएँ। ल अब पहिला कुरा बुझौँ, यहाँ हेरौँ है। अब एसिड सल्ट्स भनेको के रहेछ? अब the salts is formed by the incomplete neutralization of polybasic acid हो। यसैलाई नै के भनिन्छ? एसिडिक सल्ट भनिन्छ अथवा एसिड सल्ट्स भनिन्छ हो। अब यो पोलिबेसिक एसिड भनेको चाहिँ के हो भन्दाखेरि हामीले बेसिसिटी पढाइसकेको छैन, नम्बर अफ, यो भनेको चाहिँ कति, how much H plus ion more than, यसमा चाहिँ यो कन्सेप्टमा हेर्ने हो भने मोर देन वान है, मोर देन कम्तीमा एउटा चाहिँ डोनेट गर्नै पर्यो एच प्लस आयोन, त्यसैलाई के भनिन्छ? एसिड सल्ट्स भन्छ। अब यसको एक्वेस सोलुसन हेर्ने हो भने एसिडिक पनि हुनसक्छ, बेसिक पनि हुनसक्छ अथवा न्युट्रल पनि हुनसक्छ। It is depend upon the type of the compound। यहाँ हेर त, NH4HSO4 हेर्ने हो भने यो एसिडिक हुन्छ हो। NaHCO3 हेर्ने हो भने यो बेसिक हुन्छ। NaHSO4 हेर्ने हो भने यो न्युट्रल हुन्छ। यति कुरा बुझौँ है।
अब फेरि बेसिक सल्ट सेम हो। The salts is formed by the incomplete neutralization of polyacidic base है। पोलिएसिडिक बेस। एसिडिटी भनेको के थियो? नम्बर अफ OH- आयोन कति चाहिँ डोनेट गर्न सक्छ अथवा रिप्लेस छ अथवा प्रेजेन्ट छ हो। सेम हो, it is also aqueous solution is similar, acidic, basic or neutral. अब इक्जाम्पल हेरौँ, ZnOHCl, एउटा यो इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल हेरौँ, MgOHCl। अर्को इक्जाम्पल हेरौँ, CuCO3 etcetera. अब मिक्स सल्ट, अब मिक्स सल्ट यहाँ हेर है, कसलाई मिक्स सल्ट भन्ने? जसलाई चाहिँ त्यस्तो खालको सल्टलाई मिक्स सल्ट भन्ने, जसलाई चाहिँ एकै सोल्युसनमा हाल्दाखेरि जसले चाहिँ मोर देन वान क्याटायन चाहिँ दिनै पर्यो अथवा मोर देन वान एनायन दिनै पर्यो। यहाँ हेरौँ त, NaKSO4 भन्ने एउटा सल्ट छ। यसलाई चाहिँ मैले वाटरमा हालेँ, हाल्दाखेरि चाहिँ यसले दुईवटा क्याटायन दियो कि दिएन? यहाँ हेर त, भनेपछि मोर देन कम्तीमा पनि एउटा क्याटायन दियो भने यसलाई मिक्स सल्ट भन्ने। Those salts, अब यसलाई लेख्दाखेरि those salts is said to be mixed salts which is formed by the, कसरी फर्म हुन्छ होइन, which is formed by the hydrolysis of with water that gives more than one cation or more than one anion. अब यहाँ हेर, ब्लिचिङ पाउडर, याद गर यो सल्टको नाम, ब्लिचिङ पाउडर CaOCl Cl, ठिक छ, ब्राकेट लगाऊ। अब यसले के दियो यहाँ हेर, यसले दुईटा क्याटायन दियो कि दिएन? ए सरी, एनायन दियो कि दिएन? हो। अब डबल सल्ट्स, अब यहाँ हेर है, डबल सल्ट कसलाई भन्ने? Simple salts plus simple salt. यहाँ हेर, दुईटा यदि सिम्पल साल्ट सिम्पल साल्ट चाहिँ मिक्स भएर चाहिँ एउटा कुनै सल्ट बन्छ भने त्यसैलाई डबल साल्ट भन्ने। Double salts are those salts which is formed by the mixing अथवा mixture of simple salts is known as double salts. अब इक्जाम्पल हेर, Mohr salts, FeSO4 NH4 whole 2 SO4.6H2, Mohr salt, मोहर गनेर भन्ने टाइपको चाहिँ सम्झिने है। ल, अब last but not the least, according to our NEB syllabus, अब कम्प्लेक्स साल्ट। अब कम्प्लेक्स साल्टलाई बुझ। यो चाहिँ यदि कम्प्लेक्स आयनहरूबाट बन्छ भने अथवा कम्प्लेक्स कम्पाउन्डहरूबाट चाहिँ फर्मेसन हुन्छ भने such type of salts are known as complex salt. Example हेर, K4FeCN whole 6, ठिक छ। अब यहाँ हेर अर्को इक्जाम्पल। इक्जाम्पलहरू त हामीले ट्रान्जिसन मेटलमा हामी हेर्न सक्छौँ अझै इक्जाम्पलहरू। अब सुन है, अब